आज चाहिँ हामी एकदमै चिसो चिसो ठाउँमा आएका छौँ। हेर्नुहोस् यता छ। तपाईँ सबै नारायण साहु भन्छन्, उसलाई के भन्न चाहनुहुन्छ?
गाडी पनि छ, बाइक पनि छ, अटो पनि छ, सबै कुरो छ, एउटा गाडी छैन।
ए बुढा
बेरोजगारी हे माया युवालाई पाल्ने कसलाई होला यसपालि भोट हाल्ने।
ल
पानी छैन हे माया म बस्ने ठाउँमा। त्यति बाहेक आउँदैन।
दृश्यमा देखिरहनु भएको बाटो मकवानपुर जिल्लाको पुरानो सदरमुकाम भीमफेदीबाट पूर्वतर्फ लाग्ने कोगटे इपा सडक खण्ड हो। सडक घुमाउरो, साङ्ग्रो र सडकमा ठाउँ ठाउँमा खाल्टाखुल्टीहरू रहेको छ। गत वर्ष मात्र पिच गरिएको उक्त सडक स्तरीय र टिकाउ भने छैन, तर सडकको छेउछाउमा भने हरियाली दृश्यहरू प्रशस्त रहेका छन्। आज हामी हाम्रो घरदेखि 12 किलोमिटर टाढा रहेको बाह्र घरे डाँडा भन्ने ठाउँमा पिकनिक खाने योजना बनाइ हिँडेका छौँ। हाम्रो घरबाट नजिकै रहेकोले पनि हामी चाडबाडको मौका छोपी दुईवटा अटोरिक्सा र एउटा मोटरसाइकल लिई दिउँसोको करिब 3 बजे बाह्र घरेतर्फ लागेका हौँ। बाटोमा बस्दै रमाइलो गर्दै गइरहेका हामी फाँटखोरिया गाउँसम्म बाटो ठिकै थियो, तर त्यसदेखि माथि चढ्ने बाटो एकदमै अप्ठ्यारो रहेछ। खानी सञ्चालन हुँदा ढुङ्गा खानीले निर्माण गरेदेखि सुधार नगरिएको कच्ची र ठाडो उकालो रोड एकदमै अप्ठ्यारो थियो र बिग्रिएको पनि थियो। जसोतसो हामी दिउँसोको 4 बजे बाह्र घरे भन्ने ठाउँमा पुग्यौँ। त्यहाँ पुग्दा चारैतिर हुस्सु र हावा चलिरहेको र एकदमै चिसो थियो। यस पछाडिको दृश्य भने हजुरहरूलाई म भिडियो मार्फत नै देखाउनेछु। हेलो गाइज, नमस्ते। हामी चाहिँ आज यहाँ कोगटे भन्ने ठाउँमा छौँ होइन। आज हामी के भ्लगमा हामी आज कोगटे भ्लग देखाउन लागिरहेको छ तपाईँहरूलाई, कस्तो लाग्छ देखाउनेछौँ। र हाम्रो यहाँ टिम यता छ। आज चाहिँ हामी एकदमै चिसो चिसो ठाउँमा आएका छौँ। हेर्नुहोस् यहाँबाट ल दुईवटा अटो लिएर, एउटा यो अटो, एउटा यो अटो।
आज हामी सबै परिवार मिलेर आएको छौँ। एकदम ठिकै छ।
ल अरू के भन्छ भने भन्नु।
अरू केही छैन अब।
नमस्कार छ हजुर। हामी यस्तो ठाउँमा आएर, यहाँ दुर्गम ठाउँमा हामी यहाँ पिकनिक खान भने घुम्यो फिर्यौँ रमाइलो गर्न आएका छौँ। यो डाँडा काँडामा रमाइलो कस्तो लाग्यो होला हजुरहरूलाई मैले भन्नु यति छ। धन्यवाद छ हजुरहरूलाई, नमस्कार छ है हजुर।
प्रतीक भाइ, तपाईँलाई चाहिँ आज हाम्रो यो पिकनिक कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ।
के के खाने प्लानिङ छ अनि चाड रक्सी कति खाइन्छ?
जाडो चाहिँ केही खाइँदैन तपाईँ जस्तो। जाडो चुरोट ड्रग्स केही खाइँदैन, दिउँसो खाइन्छ अनि गइन्छ।
ए भाइ, त्यहाँ बाघ आउँछ रे, बाघ, बाघले खाला, यता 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 बाघ आउँछ रे बाघ। गाइस, तपाईँहरूले जुन यो चुचुरो चुचुरो देख्नु भएको छ, यो चाहिँ हिमाल हो है। यो हुस्सुले छेकेको छ। सिन एकदम राम्रो छ। हामी चाहिँ आज फ्यामिली पिकनिक भन्नुपर्छ यसलाई होइन, रमाइलो गरिरहेको छौँ। तर चाहिँ हामीले यहाँको वातावरण कस्तो छ, यहाँको सिनहरू कस्तो छ भनेर देखाउने प्रयास गरेका छौँ।
पानी छैन हे माया म बस्ने ठाउँमा। त्यति बाहेक आउँदैन।
उहाँ चाहिँ आफूलाई फोन, आफ्नो फोन आफूलाई आएको थाहा छैन है।
ल भोलि
उहाँको नाम चिनी भाइ। के कुरा?
ल भोलि 10 बजेतिर ट्र्याक्टर पठाउनु, त्यहाँ लोड हुन्छ भोलि अब।
उहाँ चाहिँ हाम्रो ट्र्याक्टर साहब हुनुहुन्छ है।
ल
हाम्रो के नाम ए ठुला, तपाईँसँग चारवटा ट्र्याक्टर, तिन चारवटा गाडी, ट्रक छ, यसमा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ सबै नाम छ भन्छ, के भन्न चाहनुहुन्छ?
गाडी पनि छ, बाइक पनि छ, अटो पनि छ, सबै कुरो छ। गाडी
कौन है ये लोग? कहाँ से आते हैं?
ए बुढा के भन्छ?
बेरोजगारी माया युवालाई पाल्ने कसलाई होला यसपालि भोट।
तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर लगाइरह। हिमाल देख्नुभयो कि भएन? कहाँ छ हिमाल? कहाँ छ? खै कता देखेन त हिमाल। कुकरमा खाइरहन् हेर्नु, थाहै भेटेन कुखुरा कुकरमा खाइरहन् हेर्नु होला, हेर्नु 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 होला। आइकिन बोला पहाडमा उता हाम्रो भाइलाई च्यापिरहेछौँ। हेर्नु होला यता बाख्रा बाख्रा आयो भने भाग्ने, बाख्रालाई हानेर आए राम्रोसँग।
पत्ला ल सय ल ए एकजना मात्र पिट्नु है। पातला कसले पिटे पत्ला?
कौन है ये लोग? कहाँ से आते हैं?
चिन भाइले गीत गाएर सुन्न।